Hello, good morning, welcome छ हजुरहरूलाई मेरो न्यू डेली भ्लगमा।
के झोर नै चुबल रहेछ ऐसा?
म रोशनी चौधरी उदयपुर देउरीबाट छु। अनि आजको मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने मलाई आशा छ। त म चाहिँ बिहानै उठेर अनि बाख्राहरूलाई चाहिँ अलिक तातो पानी दिएर म लागेँ चाहिँ तरकारी टिप्नको लागि। यो चाहिँ हाम्रो गाउँ, अनि जाडो महिनामा चाहिँ यसरी घुर ताप्दै बस्छन्। अनि त्यस पछाडि म आएँ गाउँ, अनि जाडो चाहिँ एकदमै चिसो छ। आजभोलि यहाँ हेर्न सक्नुहुन्छ कति धेरै हुस्से लागेको छ। अनि हाम्रो बारीमा चाहिँ तोरी पनि फुलिसकेको छ। अनि अस्ति नै हामीले आलु अनि हरियो साग रोपेका थियौँ, त्यो त खाने बेला भइसकेको छ। अनि म चाहिँ आएँ आफ्नो बारीमा हरियो साग उखेल्नको लागि। अनि आज चाहिँ यही पकाउँछु। अनि यो चाहिँ मुलाको साग हो, अनि म चाहिँ उखाल्दैछु आज पकाउनको लागि। अनि यति मुला उखालेर म चाहिँ लागेँ घरतर्फ। अनि यहाँ मैले चाहिँ खाना चाहिँ अघि बसालिसकेको थिएँ, अनि त्यस पछाडि गएको थिएँ चुलोमा चढाएर। अनि तपाईँहरू चाहिँ केमा पकाउनुहुन्छ साथीहरू खाना? म चाहिँ प्रायः आगोमै पकाउँछु। अनि खानासाना पकाइसकेर अनि आफ्नो बुढोलाई चाहिँ भात खाना दिएर उहाँ चाहिँ काममा जानुहुन्छ, त्यही भएर चाहिँ समयमै पकाउनुपर्छ। अनि म चाहिँ बिहानै उठेर त्यही भएर छिटो नै खाना पकाउँछु। अनि त्यस पछाडि चाहिँ उहाँलाई दिएँ खाना। अनि खानासाना दिएर अनि बाबुहरूको पनि स्कुल जाने बेला हुन्छ। अनि आज चाहिँ मम्मीले खुवाइदिँदै हुनुहुन्छ आफूसँगै, अनि अरू बेला त म नै खुवाइदिन्थेँ। अनि आज चाहिँ मम्मीसँगै खाँदैछन् बच्चाहरू। अनि त्यस पछाडि मैले टिफिन प्याक गरिदिएँ। अनि उहाँको लागि चाहिँ पछि खाने काममा ब्रेक टाइममा। अनि त्यस पछाडि मैले प्याक गरिसकेर अनि बच्चा बुच्चीलाई ड्रेसहरू लाएर अनि स्कुलको लागि लानुपर्छ।
के झोर नै चुबल रहेछ ऐसा?
त्यही भएर चाहिँ एकदमै गाह्रो हुन्छ कि ड्रेस लाउन, खाना खुवाउन। 5 मिनटको ठाउँमा 10-15 मिनट, आधी घन्टा पनि लाग्छ उनीहरूको यताउति गर्दा। अनि त्यस पछाडि चाहिँ स्कुलतर्फ लागेँ। स्कुल चाहिँ 15-20 मिनट जति लाग्छ हिँड्दै जाँदा, बिस्तारै हिँड्दै जाँदा त 20-30 मिनट नै लाग्छ। अनि म चाहिँ नानीहरूलाई लिएर लागेँ स्कुल लग्नेतर्फ। अनि यहाँ हेर्न सक्नुहुन्छ पुगेँ। अनि त्यसरी बाई बाई गर्दै जहिले पनि आउँदा जाँदा लाग्छ नै टाइम। अनि त्यसपछि आएर नुहाइ धुवाइ गरेर अनि आफ्नो लागि मेरो काम सुरु भयो। अनि त्यसपछि मैले पूजा गरेँ। अनि लास्टमा म चाहिँ अहिले खाना खाँदैछु, जुन चाहिँ एकदमै ढिला नै भइसकेको छ। यताउति गर्दा खानाको टाइम हुस्सिहाल्छ। अनि खाना खाएर मैले लुगा धोएँ। अनि अब सबैको दिनकै डेली रुटिन चाहिँ मेरो यही नै हो। सबै काम सकिएर अनि मात्रै आफ्नो दिन आफ्नो लागि चाहिँ थोरै टाइम बचाउँछु। त्यस पछाडि चाहिँ मैले कुनै काममा जानु छ भने यति काम सकेर चाहिँ म आफ्नो जब अनि कामतिर लागेँ। हस् त, thank you so.